हेलो एभ्रिवान, सबैमा नमस्कार। आज चाहिँ हामी सिद्धार्थ बैंक र माछापुच्छ्रे बैंक बिच चाहिँ कम्पेरिटिभ स्टेटमेन्ट हेर्दैछौँ। उनीहरूको फाइनेन्सियलको अवस्थादेखि लिएर फाइनेन्सियल इन्डिकेटरको विषयमा चाहिँ दुईवटा ब्याङ्क बिचको कम्पेरिजन विथ इन्डस्ट्री एभरेजसँग हेर्नेछौँ। यो भनेको Q4 publish डेटाको बेसमा हो। सुरुमा चाहिँ हामी ब्याङ्क टु ब्याङ्क कम्पेरिजन हेरौँ, तपाईँकोमा एसपिएल भर्सेस एमबिएल। सुरुमा चाहिँ ब्यालेन्स सिटबाट जाउँ, तपाईँको बिजनेसबाट जाउँ। लोन एन्ड एडभान्सेस टु कस्टमरको हिसाबमा हेर्ने हो भने माछापुच्छ्रेभन्दा सिद्धार्थ बैंक धेरै अगाडि देखिन्छ। सिद्धार्थ ब्याङ्कको 214 अर्बभन्दा बढीको पोर्टफोलियो देखिन्छ भने त्यहीँनिर माछापुच्छ्रेको चाहिँ हजुरको 142, अराउन्ड 142 अर्बको पोर्टफोलियो देखिन्छ। त्यस्तै गरी इन्भेस्टमेन्ट सेक्युरिटिजमा गरेको इन्भेस्टमेन्टको हिसाबमा हेर्ने हो भने पनि सिद्धार्थ बैंक माछापुच्छ्रे ब्याङ्कभन्दा धेरै अलिकति अगाडि देखिन्छ, जसमा चाहिँ सिद्धार्थ ब्याङ्कले इन्भेस्टमेन्ट सेक्युरिटिजमा अराउन्ड 55 अर्बको इन्भेस्टमेन्ट गरेको छ भने माछापुच्छ्रेले अराउन्ड 45.5 अर्बको इन्भेस्टमेन्ट गरेको छ। र टोटल एसेट्सको साइडमा हेर्ने हो भने पनि, टोटल एसेट्सको साइज हेर्ने हो भने पनि माछापुच्छ्रेभन्दा सिद्धार्थ अगाडि देखिन्छ, जसको चाहिँ 339 अर्ब बराबरको चाहिँ टोटल एसेटको साइज छ भने माछापुच्छ्रेको चाहिँ 218 अर्ब अराउन्डको चाहिँ टोटल ब्यालेन्स सिटको टोटल एसेट्सको साइज छ। अब इन्डस्ट्री एभरेजमा हेर्ने हो भने तपाईँको इन्डस्ट्री एभरेजसँग नजिक नजिक सिद्धार्थ बैंक देखिन्छ भने इन्डस्ट्री एभरेजभन्दा अलिकति कम चाहिँ माछापुच्छ्रे बैंक देखिन्छ। त्यस्तै डिपोजिट फ्रम कस्टमरको हिसाबमा हेर्ने हो भने पनि माछापुच्छ्रेभन्दा सिद्धार्थ अगाडि देखिन्छ, जसको चाहिँ 280 अर्ब बराबरको चाहिँ टोटल डिपोजिट देखिन्छ भने माछापुच्छ्रेको जम्मा 184 अर्ब बराबर देखिन्छ। त्यस्तै इन्डस्ट्रीको एभरेज हेर्ने भने अलिकति अगाडि देखिन्छ Q4 publish डेटाले बेस मान्ने हो भने सिद्धार्थ बैंक। त्यस्तै गरी डेप्थ सेक्युरिटी इस्युजमा पनि थोरै तपाईँको सिद्धार्थ ब्याङ्कको अराउन्ड 12 अर्ब बराबरको चाहिँ अराउन्ड 12 अर्ब बराबरको चाहिँ डेप्थ सेक्युरिटी इस्यु देखिन्छ भने त्यहीँनिर माछापुच्छ्रेको चाहिँ हजुरको 5.5 अर्ब बराबरको देखिन्छ। अब यसरी हेर्दाखेरि चाहिँ total share capital, paid up क्यापिटलको हिसाबमा, सेयर क्यापिटलको हिसाबमा हेर्दाखेरि पनि तपाईँको 3 अर्ब अराउन्ड 2.5 अर्ब बराबरले चाहिँ अगाडि देखिन्छ सिद्धार्थ बैंक, जसको चाहिँ 14 अर्ब बराबरको चाहिँ सेयर क्यापिटल छ भने माछापुच्छ्रेको 11.5 अर्ब बराबरको चाहिँ पेड अप क्यापिटल छ। इन्डस्ट्रीको हेर्ने हो भने तपाईँको इन्डस्ट्रीमा चाहिँ अराउन्ड 17.5 अर्ब बराबरको चाहिँ सेयर क्यापिटल देखिन्छ इन्डस्ट्री एभरेज हेर्ने हो भने। त्यस्तै रिटर्न अर्निङको हिसाबमा हेर्ने हो भने तपाईँको माछापुच्छ्रे ब्याङ्कको रिटर्न अर्निङ अराउन्ड 1 अर्ब बराबरको देखिन्छ भने त्यहीँनिर सिद्धार्थ ब्याङ्कको झन्डै 2 अर्बको आसपासमा देखिन्छ रिटर्न अर्निङ। र त्यस्तै टोटल इक्विटीको हिसाबमा हेर्ने हो भने, टोटल नेटवर्थको हिसाबमा हेर्ने हो भने तपाईँको माछापुच्छ्रे ब्याङ्कको झन्डै 19 अर्बभन्दा बढीको देखिन्छ नेटवर्थ। त्यस्तै गरी सिद्धार्थ ब्याङ्कको चाहिँ 30 भन्नै झन्डै 31 अर्ब बराबरको देखिन्छ भने इन्डस्ट्रीको एभरेज हेर्ने हो भने पनि तपाईँको त्यही 29-30को हिसाबमा चाहिँ इन्डस्ट्री एभरेज देखिन्छ। त्यस्तै अब हामी फाइनेन्सियल पर्फर्मेन्सको हिसाबमा हेरौँ। ब्यालेन्स सिट हेरिसक्यौँ, त्यस्तै गरी अब प्रोफिट एन्ड लस हेरौँ होइन, फाइनेन्सियल पर्फर्मेन्स हेरौँ। फाइनेन्सियल पर्फर्मेन्सको हिसाबमा पनि तपाईँको नेट इन्ट्रेस्ट इन्कम एनआईको हिसाबमा हेर्ने हो भने पनि तपाईँको माछापुच्छ्रे ब्याङ्कभन्दा सिद्धार्थ अलिकति अगाडि देखिन्छ, जसको चाहिँ झन्डै 8.5 अर्ब बराबरको चाहिँ नेट इन्ट्रेस्ट इन्कम देखिन्छ, जसको चाहिँ माछापुच्छ्रेको त्यहाँनिर हेर्दाखेरि चाहिँ झन्डै 6 अर्ब बराबरको देखिन्छ र इन्डस्ट्री एभरेजसँग नजिक नजिक चाहिँ सिद्धार्थ बैंक देखिरहेको छ यसमा पनि। र ट्रेडिङ इन्कम सेयरबाट ट्रेडिङ इन्कमको हिसाबमा हेर्ने हो भने पनि तपाईँको माछापुच्छ्रेको 33 करोडको हुँदाखेरि तपाईँको सिद्धार्थ ब्याङ्कको 42 झन्डै 42.5 करोडको चाहिँ ट्रेडिङ इन्कम देखिरहेको छ भने इन्डस्ट्रीको एभरेज हेर्ने भने झन्डै 39-40को हिसाबमा इन्डस्ट्री एभरेज रहेको छ। त्यस्तै इम्पेयरमेन्ट लोन लस प्रोभिजनको कुरा गरौँ। इम्पेयरमेन्टको हिसाबमा हेर्ने हो भने तपाईँको माछापुच्छ्रे एकदमै कम, तपाईँको झन्डै 35 करोडको मात्र इम्पेयरमेन्ट चार्ज भएको देखिन्छ यो Q4 बेसिसमा हेर्ने हो भने। त्यहाँनिर तपाईँको सिद्धार्थ ब्याङ्कको 1 अर्ब 31 करोड बराबरको चाहिँ इम्पेयरमेन्ट चार्ज भएको देखिन्छ भने इन्डस्ट्रीको हिसाबमा हेर्ने हो भने पनि इन्डस्ट्रीमा एभरेजमा 1.5 अर्ब बराबरको चाहिँ इम्पेयरमेन्ट चार्ज भएको देखिन्छ। त्यस्तै अपरेटिङ प्रोफिटमा हेर्ने भने सिद्धार्थको झन्डै 10 अर्बको अपरेटिङ प्रोफिट छ भने माछापुच्छ्रेको 7 अर्बको अपरेटिङ प्रोफिट छ र इन्डस्ट्री एभरेज पनि अराउन्ड 9-10को इन्डस्ट्री एभरेज छ अपरेटिङको प्रोफिटको हिसाबमा भने। नेट प्रोफिटको हिसाबमा हेर्ने हो भने अहिले Q4 data Q4 quarter 81-82को हिसाबमा हेर्ने हो भने माछापुच्छ्रेले 2 अर्बभन्दा अलिकति बढी पब्लिस गरेको छ net profit for the period भने सिद्धार्थ ब्याङ्कले झन्डै 3.5.3 भनेको 3.5 अर्बको आसपासमा चाहिँ रिपोर्ट पब्लिस गरेको छ भने इन्डस्ट्री एभरेज पनि अराउन्ड इन्डस्ट्री एभरेज चाहिँ अलिकति कम देखिन्छ, किनकि तपाईँको इन्डस्ट्री एभरेज चाहिँ 2.5देखि 3सम्मको देखिन्छ इन्डस्ट्री एभरेज प्रोफिटेबिलिटीको हिसाबमा हेर्ने हो भने।
त्यस्तै गरी अब हामी ब्याङ्क टु ब्याङ्क कम्पेरिजनमा चाहिँ फाइनेन्सियल इन्डिकेटर्सहरू, रेसियोजहरूको हिसाबमा हेर्ने हो भने माछापुच्छ्रे र हजुरको सिद्धार्थ ब्याङ्कमा हेर्ने हो भने बेसिक अर्निङ पर सेयर इपिएसको हिसाबमा हेर्ने हो भने तपाईँको सिद्धार्थ ब्याङ्कको 24को देखिन्छ भने माछापुच्छ्रेको 17.5 बराबरको देखिन्छ भने इन्डस्ट्री एभरेज पनि त्यही 17-18 बराबरको आसपासमा देखिन्छ। त्यस्तै capital fund to risk weightage एसेटको हिसाबमा हेर्ने हो भने सिद्धार्थको झन्डै 12को आसपासमा छ भने यसमा चाहिँ माछापुच्छ्रेको झन्डै 13.5को आसपासमा छ। त्यस्तै नन पर्फर्मिङ लोनको हिसाबमा हेर्ने हो भने माछापुच्छ्रेको बढी देखिन्छ, झन्डै 4को आसपासमा चाहिँ माछापुच्छ्रेको नन पर्फर्मिङ लोन छ भने सिद्धार्थको 2.5 भन्दा अलिकति बढी देखिन्छ र भने इन्डस्ट्रीको हिसाबमा हेर्ने भने 4देखि 5को हिसाबमा बिचमा चाहिँ इन्डस्ट्री एभरेज रहेको छ। नन पर्फर्मिङ लोनको हिसाबमा हेर्दाखेरि चाहिँ सिद्धार्थ ब्याङ्क यसमा पनि अलिकति देखिन्छ। र नेटवर्थ पर सेयरको हिसाबमा हेर्ने हो भने इन्डस्ट्री एभरेजको अराउन्ड 175देखि 80को आसपासमा छ भने सिद्धार्थ ब्याङ्कको अहिले नेटवर्थ चाहिँ 220को आसपासमा देखिरहेको छ भने तपाईँको माछापुच्छ्रे ब्याङ्कको 164को आसपासमा देखिरहेको छ। र प्राइस अर्निङ रेसियोको हिसाबमा पनि माछापुच्छ्रे ब्याङ्क र सिद्धार्थ नजिक नजिक देखिन्छ भनेको अर्निङ पर सेयरको हिसाबमा चाहिँ मार्केट भ्यालु चाहिँ त्यति बढेको देखिँदैन। भनेको तपाईँको माछापुच्छ्रेको अराउन्ड 15को पी रेसियो हुँदाखेरि तपाईँको सिद्धार्थ ब्याङ्कको 16को पी रेसियो छ र इन्डस्ट्री एभरेज पनि 20भन्दा मुनि नै 19कोमा छ। यो कमर्सियल ब्याङ्कहरूको ब्याङ्किङ सेक्टरमा चाहिँ पी रेसियो चाहिँ अराउन्ड अलमोस्ट सबै ब्याङ्कको चाहिँ 20भन्दा मुनि नै होला। र यसको हिसाबमा हेर्दाखेरि चाहिँ सिद्धार्थ ब्याङ्क र माछापुच्छ्रे ब्याङ्क नेक टु नेक देखिन्छ। त्यस्तै रिटर्न अन इक्विटीको हिसाबमा हेर्ने पनि अराउन्ड सेम छ, इन्डस्ट्रीसँग अराउन्ड वरिपरि नै छ। अब रिटर्न अन इक्विटीको हिसाबमा हेर्ने भने झन्डै 11को सिद्धार्थ ब्याङ्क छ भने झन्डै 10.5को चाहिँ हजुरको माछापुच्छ्रे ब्याङ्क छ र 9-10को हिसाबमा चाहिँ इन्डस्ट्री एभरेजमा गएको देखिन्छ। त्यस्तै अब मेन कोर इन्डिकेटर भनौँ, डिस्ट्रिब्युट गर्ने लायक प्रोफिट कति छ त भनेको डिभिडेन्ड क्यापेसिटीको हिसाबमा हेर्ने हो भने अहिले इन्डस्ट्रीको डिभिडेन्ड क्यापेसिटी हेर्ने हो भने ओभरअल इन्डस्ट्रीको एभरेज हेर्दाखेरि अराउन्ड 3देखि 5%, 5%को आसपासमा इन्डस्ट्री एभरेज देखिन्छ भने सिद्धार्थ ब्याङ्कको अहिले गत Q4 publish डेटालाई बेस मान्ने हो भने अराउन्ड 13देखि 13.5%सम्मको चाहिँ डिपिएस देखिन्छ, तपाईँको डिभिडेन्ड क्यापेसिटी देखिन्छ भने त्यहीँनिर माछापुच्छ्रेको चाहिँ 9देखि 9.5को बिचमा चाहिँ डिपिएस देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ डिभिडेन्ड बाँड्न सक्ने अवस्थामा चाहिँ सिद्धार्थ ब्याङ्क पनि छ, माछापुच्छ्रे ब्याङ्क पनि छ। र सिद्धार्थ ब्याङ्कले चाहिँ अराउन्ड 13%को डिभिडेन्ड क्यापेसिटी लिएर बसेको छ भने माछापुच्छ्रे ब्याङ्कले अराउन्ड 9%को डिभिडेन्ड क्यापेसिटी लिएर बसेको छ। यसरी हेर्दाखेरि चाहिँ हामी चाहिँ सिद्धार्थ ब्याङ्क र माछापुच्छ्रे ब्याङ्कमा चाहिँ अलिकति माछापुच्छ्रे ब्याङ्कको क्यापिटल कम छ र त्यो हिसाबमा चाहिँ उसले 9% बराबरको डिस्ट्रिब्युट गर्न सक्छ भने सिद्धार्थ ब्याङ्कको चाहिँ अलिकति 13% अलिकति क्यापिटल कम्पेरिटिभली माछापुच्छ्रेभन्दा अलिकति बढी छ, 14 अर्ब बराबरको छ भने उसको 13%को क्यापेसिटी छ भनेको अराउन्ड 10%को यसले डिभिडेन्ड दिने क्षमता देखिन्छ भने माछापुच्छ्रेको अराउन्ड 7देखि 8%को डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने क्षमता देखिन्छ based on Q4 publish report of 2082। Thank you so much for this.